यतिखेर मन्त्री परिषदले 100को नोटमा चुच्चे नक्सा राख्ने भनेर पास गरेसँगै भारतमा हलचल मचिएको खबर यहाँहरूलाई थाहा छ कि छैन?
थाहा छ, भारतमा त्यो यसको आपत्ति जनाएका छन् भारतीय मिडियाहरूले। मैले राम्रोसँग सुन्दा पनि सुनिनँ। अब तिनीहरूलाई पनि कन्टेन्ट त्यो छ।
विदेश मन्त्रीले नै आपत्ति जनाएको भिडियो सार्वजनिक भएको छ।
अब त्यो टेरिटोरीलाई नै अहिले विवादास्पद टेरिटोरीको रूपमा राख्नु पर्थ्यो। लिपुलेख हाम्रो चुच्चे नक्साको होइन, लिम्पियाधुरा राख्नु पर्ने थियो।
होइन, उनीहरूले त सिधै भनेका छन्, नक्सामा राखेर अथवा पैसामा राखेर के हुन्छ र, आखिरमा जमिन त जहाँको त्यहीँ छ, नेपालले के गर्न सक्छ भनेर हाक्का हाँकी च्यालेन्ज दिएको अवस्था छ।
छ के त्यो छ, त्यो त हात्ती बनाएर राखेर नोट बलियो हुने हो र त्यो नोटै नोटले हिर्काएर मान्छे ढल्दैन होला त, जोडी हात्ती छ त। नक्सा भनेको सन्देश हो। त्यो नक्सामा अहिले पनि नेपालको नक्सा छ कि छैन भन्ने कुरा धेरै मान्छेहरूलाई 100को नोट चिन्छ, त्यो नोट के के छ कुरा कसैलाई पनि मतलब छैन होइन।
हजुर,
त्यो चुच्चे नक्सा राख्नलाई नेपालले त्यो नेपालको टेरिटोरीभित्रको होइन, हिजो गल्ती यिनैले गरेका हुन्। महाकाली सम्झौतामा तिनीहरूले यो त्यो टेरिटोरीलाई अप्ठ्यारो पारेका यिनै नेताहरूले हुन् र आज जनताको स्याम्पेथी कहीँबाट आउँछ कि भनेर त्यो थप्या हुन्। त्यो केही नक्साहरूलाई प्रकाशित गरिसके पछाडि अलि दैनिक प्रयोग हुने नोटमा चाहिँ त्यो चुच्चे नक्सा नहुँदाखेरि र यहाँदेखि गाह्रो हुन्छ।
वार्ता गरौँ न भनेर बारम्बार नेपालले पहल गर्दाखेरि वास्ता नगर्ने तिनै भारतीयहरू यतिखेर त्यो नक्सा प्रकाशन गर्छु भनेर मन्त्री परिषदले पास गरिसके सक्ने बित्तिकै किन आत्तिनु त, होइन?
त्यो आत्तिने होइन, त्यो भारतमा पनि मिडियाबाट चलाइदिने ऊ छ, आपत्ति र उ गर्ने मान्छेहरू राख्छन्। भारतका धेरैजना व्यक्तिहरूले नेपालको भूभागमा सन्धि अनुसारकोमा हस्तक्षेप हामीले छिमेकीमाथि गर्नु हुँदैन भन्ने मान्छेहरू पनि भारतमा छन् नि धेरैवटा।
छन् होइन? यतिखेर संसदमै बहसको विषय चलेको छ, नेपालसँगको सम्बन्धलाई लिएर भारतको संसदमा यतिखेर बहस चलिरहेको अवस्था छ।
देखेका छौँ हामीले संसदको भारतले बहस चलिरहेको छ होइन। त्यो भएको हुनाले नेपाल र भारत बिचका सम्बन्धहरूमा हामीले शक्तिको आडमा पेल्नु हुँदैन भन्ने त्यो खाले पनि अभिव्यक्ति छ। अनि दिनानुदिन पिल्लर फुटाएर लिएर गएको भारतले हिसाब रेकर्ड नराखिकन बसेका चाहिँ छैन। हामीहरूका पोल सारेर कति रोपनी जग्गा भारतले भित्र्यायो भन्ने कुरो भारतलाई जम्मै रेकर्ड छ।
लगेको छु भन्ने कुरा चाहिँ हिसाब गरेको छ।
भोलिको दिन नेपाल र भारत बिचको त्यो सम्झौताहरूको बिचमा हामीहरूका ती भूमिहरू फिर्ता गर्नुपर्छ भनेर बोल्न सक्ने कोही आउँछ भनेदेखि त्यो दिन भारतले एकै दिन नेपालको जमिन फिर्ता गर्न सक्छ।
आज चाहिँ किन नदिएको त?
अनि दिन ऊ आज दिएको र अहिलेसम्म त ऊ लुट्दैछ त, दिने हो र अझै लुट्दैछ त ऊ, यो त कन्टिन्यू छ।
ए, अहिले लुट्ने प्रयास। भोलि यी जमिन चाहिँ म दिन्छु, तेरा यी पिल्लर भएका त्यो चाहिँ मलाई दे भन्ने पारेको हो।
अब सुन, होइन उसलाई त्यो दिन उसले खाँचो पर्यो भने, उसलाई खाँचो पर्यो भने कहाँ त्यो दिनलाई लगायो त? दिनलाई हो भने त किन लानु पर्यो र? दिनलाई लानु पर्दैन, नदिनलाई लग्या हो। तर उसलाई कुनै दिन हामीहरूले डिप्लोमेटिक तरिकाले त्यो सन्तुलन आयो भनेदेखि उसले आफ्नो जग्गा नपर्ने गरी हामीले परस भनेर दाबी गऱ्यौँ भने पनि बरु नेपालीले दाबी गर्दाखेरि चाहिँ कहाँ थियो र कसो थियो, यिनको चाहिँ रेकर्ड छैन, नेपालमा चाहिँ रेकर्ड छैन, तर भारतसँग चाहिँ रेकर्ड छ भन्न खोजेको।
होइन, हिजो एकाएक भारतले हाम्रो मान्छे भनेर भनिएका प्रचण्ड तिनै प्रधानमन्त्री अहिले पनि तिनै रहँदाखेरि फेरि किन यस्तो खैलाबैला भारतमा? दर्शकवृन्द, बिजी टिभीमा यहाँहरूलाई स्वागत छ। म सुदन खरेल फेरि पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु र यतिखेर हामी समसामयिक राजनीतिक विषयवस्तुमा जोडिएर कुराकानी गर्नेछौँ र कुराकानी गर्नको लागि हुनुहुन्छ बोधराज नेउपानेज्यू। स्वागत छ यहाँलाई, नमस्कार।
हजुर नमस्कार। त्यो अरू त केही नै होइन, त्यो चुच्चे नक्सा राख्दाखेरि उनीहरूले सानो सानो कुरामा नि कति गम्भीर रूपमा उनीहरू चाहिँ समाचार बनाउँदा रहेछन्, त्यो चाहिँ सोच्नुहोस्। हामी कहाँ मतलब छैन होइन।
हो,
हामी कहाँ कहिले बनेको, हामी कहाँ के थियो भनेदेखि जब नरेन्द्र मोदीले बाटो बनाऊ, समाचार बनाऊ र हाम्रो त्यत्रो पहरा फुटेर दैनिक विस्फोटन भएर होइन, विस्फोट भएर त्यो बाटो खुलेर त्यहाँ बनिरहेको त्यो पारीबाट बन्दै थियो।
बाटो बन्द वास्ता भएन।
नेपाली त्यहीँका नेपालीले पारी भारत वारी नेपाल, पहिला त नेपालै थियो, अहिले चाहिँ भारत भन्ने भाष्य त्यहाँको मान्छेलाई त्यो सरकारले रेकर्ड राखेको थिएन। जब इन्डियन टेलिभिजनबाट होइन कालापानीबाट मानव सरोवर जाने बाटो खुलेर उद्घाटन गरे, उद्घाटन गरेको टेलिभिजनबाट देखे पछाडि हामी जस्ता काठमाडौँमा बस्ने मान्छेहरू, हामी पनि खोज्न जाने त होइन, समाचार ए हाम्रो जमिनमाथि बाटो बनिसक्दाखेरि पनि देशले वास्ता गरेको छैन।
खुल्यो भनेर आएपछि उद्घाटन गरेपछि
त्यसपछि हामी सडकमा निक्लिया हो। अनि त्यो सडकको मासलाई थेग्न नसकेपछि होइन, अनि खड्गप्रसाद ओलीले पहिला झलनाथले भनेको छ दुई चार होइन दुई चार रोपनी जग्गा, 200-400 रोपनी जग्गामा उ गरेर मित्रता छोड्न सकिँदैन, मित्रताकामा 200-400 रोपनी ठुलो कुरो होइन भन्ने झलनाथ सहितको सरकारले त्यही झलनाथ हुन हामीसँग सडक आँसु त उफ्रेर आउने, त्यो आएर अनिखेर जनताको अभिमत थेग्न नसक्ने र सरकार तत्कालीन अवस्थामा त्यो नेकपा एमालेलाई नै अप्ठ्यारो पर्ने अवस्था आए पछाडि अनि पद्म अर्याल उसलाई राखेर चित्र मात्र बनाएको होइन, जग्गा त माग्न गएको होइन। अहिले पनि के भन्छन्, सरकारमा भएको बेला आफू वार्ता गर्दैन, कहाँ वार्ता
होइन, वार्ता गरौँ भनेर बारम्बार नेपालले कूटनीतिक नोट आह्वान गर्दाखेरि, पत्र लेख्दाखेरि पनि भारत सम्पर्कमा नआएको हो नि त।
पठाए त्यो त त्यो सुन्नुहोस्, त्यो त डिप्लोमेटिक तरिकाले सँगै गएर भारत र नेपाल र भारत बिचमा त्यो अरुण तेस्रोको साइन गर्नलाई चाहिँ भारत आउँदाखेरि यिनीहरूले राख्न सक्नु पर्यो नि त, उसको फाइदाको निम्ति त आएर अरुण तेस्रोबाट आयो, तल्लो अरुण जाँदैन भने छोडिदिने नि त, यो चाहिँ किन दिया त होइन?
त्यो त ऊ त्यो टपिकमा बोल्नै चाहँदैन। तपाईँले हेर्नु भएको छ त, ऊ बोल्नै चाहँदैन। कुन चाहिँ?
अरुण तेस्रो यिनीहरू चाहिँ सम्झौता गर्न किन गए त भारतमा?
त्यही त,
पानीको सम्झौता गर्न किन गए त?
सम्बन्ध त सम्बन्ध हो नि त।
सबै लिएर गएर अहिले यिनीहरूले भनौँ न, नेपालबाट भारत गएको पानीको आजसम्मको कि हामीहरूको जमिन फिर्ता चाहियो होइन भनेदेखि हामी नेपालको पानी भारत जाने पानीहरूमा हामी आफू प्रयोग गर्छौँ, मतलब भएन, हाम्रो तलबाट पानी दिँदैनौँ, हामी हाइड्रो यी निकाल्छौँ होइन, त्यहाँ हामी अर्को ड्याम साइड बनाएर राख्छौँ त्यो भनेर होइन।
दिँदैनौ, दिँदैनौ। हामी यी पानी तताउँछौँ, उमाल्छौँ, बाफ बनाउँछौँ, उडाइदिन्छौँ।
पानी खोलाबाट जाने पानी छ पर्दैन, खोलाबाट बगेर जाने त त्यस्तो त्यो पाइँदैन, त्यो मुडे बल हुँदैन, होइन होइन त्यो होइन नि त।
त्यस्तो मुडे बल गरेर पनि त नहोला नि त, आखिरमा पानी त बगेर गइहाल्छ नि।
तपाईँले यस्तो मलाई धेरैवटाले कमेन्टमा लेखेका छन्, तेरो पानी छेएर बस्न भनेर भन्दै थिए, त्यो बुद्धि गर्नु भएन। जब हामी सन नेचुरल्ली जसरी पानी पर्छ नि त, तपाईँ हाम्रा घरहरूबाट माथिबाट नि भल आउँछ नि त, अनि हाम्रो जमिनबाट जम्मै हाम्रै जमिनबाट आउने हो र अर्का जमिनको भल चाहिँ हाम्रो घर आइपुग्दैन, आउँछ भनेदेखि त्यो जुन नेचुरल्ली आउँछ र त्यो जान्छ, त्यसमा कसैको सरोकार रहेन।
आउँछ त, आउँछ त। होइन, पानीको बहावलाई रोक्न त सकिँदैन नि त।
तर बहाव छेकेर जस्तो तपाईँले महाकालीमा हेर्नुहोस्, महाकालीमा उतापट्टि पुरै बगर पानी जाने, यतापट्टि एउटा घटेकुलो नगर हो, देख्नु भएको छ नि तपाईँले महाकाली गइसकेपछि उता जाने पानी त्यो बर।
होइन, अरू जेसुकै गर्दा पनि त्यत्रो होइन, कूटनीतिक नोट पठाउँदा पनि त्यत्रो चासो भएन, 100को नोटमा चुच्चे नक्सा राख्छु भन्दा चाहिँ किन यत्रो बवाल?
सुन्नुहोस्, अब हो, अब पख्नुहोस् म अलिकति भनिहालौँ तपाईँलाई यो त्यो भन्यो। अब त्यो नहरबाट हामीले पानी ल्याउन नपाउने र उसले सम्झौता गरेर पानी लिएर गएको गइ गर्न पाउने भइसकेपछि नेपालको पानी उता जाने भइसके पछाडि त्यो पानी हामीले त्योभन्दा माथिल्लो लेभलमा पनि अन्य प्रयोजन गर्न नसक्ने गरी सम्झौता ल्याप्ची हान्नेले त्यो दैनिक पानी गएको पानीको पैसा लिने कि घर बनाउने त्यो बुढानीलकण्ठमा घडेरी किन्न र बालकोटा घर बनाउने पैसा लिने
होइन, यो विषय नि प्राय किन केपी ओली सरकारमा रहँदा मात्रै किन उठाउँछन् त, अरूले चाहिँ किन उठाउन सक्दैनन्?
होइन हो। एउटा कुरो के छ भने खड्ग प्रसाद ओलीले सबैभन्दा त्यही काण्डले गर्दा वामदेव फुटिया हो नि त, सीपी मैनाली अहिले सडकमा छन् नि त होइन, यही केस होइन। त्यसरी उठ्दै गर्दाखेरि मनमोहनले नमान्दा हस्पिटलमा लडेको मनमोहनलाई होइन बिचा गए पछाडि 18-18 भोट भनेर नौटङ्की गरेर वैकल्पिक मनमोहनले भोट हाल्न पाएनन् भनेर वैकल्पिक केन्द्रीय सदस्यले पनि हाल्न पाउने भनेर अहिलेको त्यो सभामुख भन्ने घिमिरेलाई नियुक्ति गरेर त्यो भोट हालेर बहुमतले पास भयो भनेर अनि त्यो महाकालीको पैसा पचाएको होइन, पार्टी फुटाएर
कहाँबाट पैसा बचाउनु? महाकाली सन्धिमा त जुन एग्रिमेन्ट गरेको भारतले त्यो एग्रिमेन्ट नै पुरा गरेको छैन भनेर त्यतिखेर कुराकानी गरिरहेछ नि त।
कस्तो कुरो गरे, उसलाई चाहिए पानी लगिहाल्यो होइन, नेपाललाई दिने भने बत्ती निकाले पछाडि बत्ती हो हेपा प्रविधि भनेदेखि क्यान्सल गर्ने नि अब पानीको रोयल्टीले कि बत्ती पञ्चेश्वर बना होइन भनेदेखि महाकालीको पानीमा क्युसेकका आधारले 1 रुपियाँ क्युसेकमा पानीले पानीको पैसाले वर्षको त्यही 2-4 अरब खरब आउने त हो नि हामीलाई रोयल्टी पैसाको हिसाबले मिटर राखेपछि त
नेपाललाई दिने भनेको कुरो दिएन, हेपेको भारतको हेपा प्रविधि हो त्यो भन्ने त भनिरहेछ नि त। तेरो पानी चाहिँदैन भन्यो भने त बगेर त जाने नै हो नि,
चाहिँदैन भने जान्छ, हाम्रो शारदाको नदीमा गएर मिसिन्छ, चाहिँदैन भने चाहिँदैन, के फरक पर्छ?
बगेर उतै जाने त हो नि फेरि।
कसले गए उहीँबाट उछारेर जानु त मिसिन लाएर के मतलब थियो? गिटी र बालुवा तपाईँको खोलाको किनारमा भएको बगेर तलतिर गइसके पछाडि बिहारबाट झिकिया बालुवाको पैसा नेपाल सरकारले, बालुवा त हाम्रै डाँडा भत्केर गएको होला नि, त्यो त्यहाँको रोयल्टीले भनेर पैसाले भनेर पाउँछ।
पाउँदैन।
तर नेपालको टेरिटोरीभित्र निकालेर अनि ट्रकमा हालेर लिएर गयो भनेदेखि भन्सार पनि पाउँछ होला सरकारले, पारी बेच्दाखेरि नोट पनि पाउँछ होला नि।
होइन, त्योभन्दा पनि एकदम तातो बहसको रूपमा यतिखेर मन्त्री नै बोलेका छन्, एस जयशङ्कर नै बोलिरहेको अवस्था छ होइन।
हो
ठ्याक्कै यो 100को नोटमा पैसा राख्ने विषय चाहिँ निकै चर्चाको विषय भन्नु, किन भन्नु त?
त्यो एकदम होइन, यो सरकारले त्यो नोट सुन्नु सुन्नु सुन्नुहोस्, यो नोटमा हामीहरूको हिजोको नयाँ नक्सा संविधानबाट बहुमतबाट पारित भइकन, बहुमत पनि पूर्ण रूपले होइन, राष्ट्रिय एकताका साथ हामीले होइन, राष्ट्रिय एकताका साथ होइन, राष्ट्रिय एकताका साथ हामीले त्यो नक्सा जारी गरिसके पछाडि हामीले बोक्ने नोटमा भएको त्यो नेपालको नक्सा त्यसलाई चुच्चे बनाउनै पर्छ।
तपाईँ त आर्थिक विभागमा पनि होइन तपाईँको पार्टीको? 100% बहुमत सहित भनौँ।
यो सरकारले गरेकोलाई गलत भनेको छैन, त्यो गर्नै पर्ने कुरो होइन, गर्नै पर्छ नि, नयाँ नोटा गर्नु पर्दैन।
एकदम राम्रो काम गरे, राम्रो काम गरे भनौँ न।
त्यो एक त्यो नोट गर्नै पर्छ। तर सँगसँगै के गर्नु पर्थ्यो, 500 र 1000को नोट हटाउँछु पनि भन्नु पर्थ्यो।
कहाँको 500 र 1000को?
हाम्रो नेपालको होइन बिस्तारै भनेर यिनीहरूले घुसखान्जेलसँग छोड्ने, गरिबको छोराले पढ्न नपाउने, देशको जनताले एन्ड्रोइड मोबाइल चलाउन नपाउने, यी सबै कुराहरू हुन्छ, जम्माले चाहिँदैन।
नेपालको? हटाउला नि बिस्तारै। यसको कुटनीति के हो त? यो 100को नोटमा, 100 रुपियाँको नोटमा नेपालको नक्साको कुटनीति के हो त?
हो, कूटनीति त केही पनि होइन, यो त केही कूटनीति, यो कूटनीति पनि होइन, काट्ने नीति पनि होइन।
ल भनिदिनुहोस् त, के हो त?
जब कि हिजो नक्सा प्रकाशित गर्नु हुँदैन थियो, नक्सा प्रकाशित गरिसके पछाडि सबैतिर त्यो चुच्चे नक्सा हुनैपर्छ।
सबैतिर चुच्चे नक्सा हुनु पर्यो।
अनि अस्ति चाहिँ हामीले हाम्रो पाठ्यक्रममा राखेको चुच्चे नक्सा नराखिकन छापेका किताबहरू लुकाउँदाखेरि केपी ओलीको विरोध गरे मान्छेले अहिले नोटा चुच्चे नक्सा चाहिँदैन भनेर हामीले त याद नगरे अस्ति नै बोल्थ्यौँ हामी।
होइन, यो ओली सरकारमा आउने बित्तिकै किन यसरी लोहा तताउँछन्, किन हतौडा मार्छन्, अरू बेला चाहिँ किन सेलाउँछन्?
त्यो त यस्तो हुन्छ, त्यो त जसले जे गल्ती गरेको छ त्यही पानो पल्टाउनु त हो नि विपक्षमा पुगे पछाडि। विपक्षमा हुन्छ भोलि बिहान राजीनामा रविले दिउन् न, सहकारीको हल्ला गर्नै छोडिदिन्छन् यिनीहरू, गाउँले छोरा पो
तपाईँ त राम्रो काम गरेको फेरि प्रचार, सहकारीको त हल्ला अब रविको राजीनामा आउँदैछ भन्ने त चर्चा आइसक्यो त।
हो, रविले राजीनामा दिए पछाडि देखि सहकारी।
प्रचण्ड बोल्ने बित्तिकै अब आयोग गठन गर्ने, संसदीय समिति तयार गर्ने भनिसकेपछि रवि काम्न थालिसके भन्ने कुरा आइरहेछ।
अब रवि किन काम्नु, सुन्नुहोस्, रवि किन काम्नु, रविले के भनेर छिराएको थियो त्यहाँ?
तपाईँ त फोन छोडिदिनुहोस् न, उता राख्नुहोस्। संसदीय समिति अनुसन्धान समिति किन बनाउनु, उजुरी पर्दैमा बनाउने भन्न थालिसके।
सुन्नु पक्नु पहिला, रवि छिर्या के भनेर हामीले रविलाई यी फटाहरूको छेउमा नयाँ भनेको विकल्प भनेको शक्ति जानु हुँदैन भनेर बोले होइन हामीले। रवि गएका दिन रासोपा सिद्धियो है, यो रासोपा होइन रा स्वा पा हुन्छ भन्दै गर्दा होइन, त्यहाँभित्र नगई काम गर्न सकिँदैन, काम गरेर देखाउँछौँ।
तपाईँका अध्यक्ष रवि विरुद्ध त सुरुवाती समयदेखि नै खनिराख्नु भएको थियो नि।
पढ्नुहोस् हो, त्यो होइन, म आफैले पनि भने हो, तर रविले के भनेको थियो अर्को सँगै हामीले खनिनु कारणमा जुन दिनसम्म काम गर्न सक्छु त्यो दिनसम्म काम गर्छु, जुन दिन सक्दैन त्यही दिन निक्लिन्छु भने होइन, त्यही भनेर गएको। काम गर्न नसके त आज त एक महिना भइसक्यो त, न्युति भएको 2 महिना भयो, दिँदैन भने हामी गर्दैनौँ भने निक्लिन्छु भनेको थियो।
गर्नै नदिने, तपाईँहरू सुरुवातै गर्न नदिने, बहसै गर्ने, खालि बहस मात्रै गर्नुहुन्छ।
क्रेडिट बजारमा क्रेडिटमा उधारो माल बेच्दा त्यो प्रयोग गरेको छ। अहिले माल बेचेको ठाउँबाट पैसा उठाउन सकेको छैन। सिमेन्टको पैसा, सिमेन्टको साउलाई पक्नु, म त आउँछु म ठाउँमै, म भित्रै आउँछु भने जोडा लिएर आएर भन्छु भने
होइन, हामी त्योभन्दा बाहिर नजाउँ न, त्योभन्दा बाहिर नजाउँ न। अहिलेको परिघटना, अहिलेको परिघटना जोडिएको अदालत छ। तपाईँ लम्बेतान कुरा नगर्नुहोस् क्या, जनताले बुझ्दैनन् त्यस्ता कुरा।
म तपाईँ पहिला यहाँ आउनुहोस्।
अदालतसँग
यसरी तपाईँले विचार कन्फरेन्स गर्नुहुन्छ र जनताले बुझ्ने कुरै राख्नु हुँदैन भनेर कसरी बुझ्छ?
होइन है त, जनतालाई बुझाइदिनुहोस् न। अदालतमा अदालत जोडिएको केस, यत्रो पत्रिका जोडिएको केस, रवि लामिछाने भएको केस, अन्तर्राष्ट्रिय समुदाय, बोल्नुहोस् न ल, तपाईँ बोल्नुहोस् न।
बोले खोइ त मैले, रासोपाले बोले खोइ ल, मैले भने हामीले त बोलिसकेका छौँ, त्यो जम्मै घटना 95% सही हो। उसले दिएको
रवि दोषी छन्, रवि दोषी छन् यो घटनाहरूमा?
केमा यो अदालतसँग जोडिएको कडेलको फाइलमा भने होइन, अहिले बस के सुनाइ के बयान हुँदैछ त्यो केसमा रविको नाम त आएकै छैन।
अहिले अदालतसँग जोडिएको, कान्तिपुरसँग जोडिएको, बस अदालतसँग चलिरहेको बस।
रविको नाम त रविले लगाएको, रविले निकाल भन्न लागेको हो भने रविले निकाल भनेर लगाइसके पछाडि, रविले निकालिसके पछाडि त्यो युवराज कडेल के होइन, कडेल भाइलाई हो, त्यो भाइले यो हिम्मतका साथ त्यो सत्य तथ्य प्रसारित गरिसकेपछि, त्यो प्रसारण गरिसक्दाखेरि अदालतबाट पत्रकारिताको र सञ्चार ऐनको कानुन विरुद्धको फैसला आउँदा, निर्देशन आउँदा पहिल्यै त्यो फरेन्सिक चेक नगरिकन त्यसलाई हटाइयोस् भनेर प्रमाण नष्ट गर्ने आदेश आउँदै गर्दा होइन, आफू जोगिने गरी आउँदै गर्दाखेरि यति बेला राष्ट्रिय शक्तिका यही कार्यक्रम ल्याउने रासोपा यिनीहरूका सभासदहरूले बोल्न किन डराएको?
रविले त निकाल भन्न थाल्यो, रविले निकाल्न लगाएको भनिरह।
के कान्तिपुरदेखि डराएको?
अदालतको फैसलामा किन बोल्ने त? बिस्तारै पर्खिने,
कहाँ अदालतको फैसलासँग बोल्ने होइन नि, अदालतको आदेशसँग बोल्ने होइन नि।
आदेशसँग बोल्ने कुरो भएन नि त।
बोल्नु पर्यो के को? तपाईँको अधिकारको निम्ति त बोल्नु पर्यो, तपाईँको पत्रकारिताको अधिकारको कानुनमा भए बमोजिम बोल्नु पर्दैन।
बोल्नु पर्यो। किन बोलेनन् भन्ने उठ्यो प्रश्न, किन बोलेनन्
हामीले चाहिँ बोल्न हुने
भन्ने प्रश्न उठ्यो, प्रेस स्वतन्त्रमाथि हनन भयो भन्ने प्रश्न उठ्यो।
उठेन। प्रेस स्वतन्त्रतामाथि पूर्ण स्वतन्त्रता भन्ने शब्द के?
ल भनिदिनु खोइ त
त्यसको व्याख्या अदालतले नगर्ने कि कसले गरिदिन्छ भनेर सोध्नु परेन होइन।
प्रश्न चिन्ह देखियो, प्रश्न चिन्ह देखियो।
त्यसको त्यो ऐनको संरक्षण ऐन हो नि, ऐन भनेको अदालतमा पेश हुने कानुन होइन त्यो।
हो
अदालतले नै त्यो ऐन बाजिने गरी दिन पाइन्छ। अदालतले दिएको फैसलालाई त नजिर मानेर भोलि फैसला गर्नुपर्ने हुन्छ। ऐनले नभ्याए अदालतको, सुन्नुहोस् न, अदालतको नजिर गर्नुपर्छ भने अदालतले नै त्यसलाई कुण्ठित हुने गरी आदेशलाई रोक्न पाउँछ?
होइन, यो त फैसला होइन, आदेश हो, आदेश।
यी कुराहरू प्रश्न उठाउनु पर्दैन।
तर ती त्यो समाचारमै बाजिएको भनेर उठाएको छ नि त अदालतले फैसला।
अब छाडा हुन्छ, अदालत छाडा हुन्छ। न्यायाधीशहरूलाई त्यहाँ श्रीमानहरूलाई आफ्ना इच्छा लागेका हिसाबले फैसला गर्नलाई दिया छ कानुनले।
प्रेस स्वतन्त्रता हनन भयो,
उहाँको फैसला मान्नुपर्छ, तर फैसला के गर्नु पर्यो? अदालतको विद्यमान कानुनको ऐन कानुन नियममा रहेर गरेको काममा ऐन कानुनले ट्वाक्कै नतोकेको भन्दा त्यहाँको परिस्थितिजन्य अवस्थामा त्यसलाई हेरेर फैसला दिने, त्यो पढेर हेर्न गएर होइन, तथ्य र प्रमाणहरूलाई सम्हालेर त्यसमा कानुनले के भन्छ त्यो अनुसार निर्णय गर्न अधिकार दिया हो न्यायाधीशलाई। त्यही भएर न्यायाधीशले ऐन नियम कानुन र त्यो अवस्था सबैलाई कानुन बमोजिम, कानुनका धारा अनुसार, धारा यतिको यो बमोजिम गलत ठहरिने छ होइन, यो बमोजिम यो सही छ भनेर त्यो आधारमा टेकेर फैसला गर्न दिने भएको हुनाले, कानुनी आधारहरू टेकेर फैसला आउने भएको हुनाले सम्माननीय अदालतले बाट आएको फैसलालाई सबैले स्वीकार्नुपर्छ, त्यो कानुन सम्मत हुन्छ भनेको। त्यसको लागि कानुनमा एउटा कुरो लेखेको छ, आदेश अर्को आउँछ, आदेशमा कानुन मिचिएको छ, अनि नबोल्ने हुन्छ, मान्ने हुन्छ, त्यो मान्ने हुन्छ?
गलत भयो, यहाँ गलत भयो,
गलत भयो त। अरूको केसमा जसरी हुने हो त्यसैमा स्टे अर्डर लाग्नु पर्थ्यो।
त्यसरी नै हुनुपर्थ्यो। हो।
स्टे अर्डर लाग्नलाई जसले त्यो भिडियो निकाल्यो, अडियो जसले निकाल्यो त्यो निकाले मान्छेले उसले प्रोटेक्टको निम्ति मुद्दा हालेर अदालतले चाहिँ यो उसको म निर्दोष छु भनेर भनिरहेको छ, यो सही हो या गलत हो, त्यो छानबिन नहुन्जेलसम्म नबजाउनु नदेखाउनु र अदालतमा त्यसलाई पेस गरेर फरेन्सिक टेस्ट गराएर त्यो सही हो या गलत हो त्यो अनुसार निरूपण गर्नु भनेर आदेश आइदिएको भए अनि त्यो भए पछाडि त हो त, अनि त प्रेस स्वतन्त्रता हुन्थ्यो, प्रेसले रोक्नु पर्ने, स्टे अर्डरले रोक्नु पर्थ्यो।
र त्यो भिडियो, त्यो अडियो प्रमाणको छानबिन गर्नु पर्थ्यो, छानबिन गर्नु पर्थ्यो, त्यसको सत्यापन पुष्टि गर्नु एकदम सही हुन्थ्यो। त्यसपछि प्रेस स्वतन्त्रता हुन्थ्यो होइन? हस्तक्षेप भयो, यहाँ हस्तक्षेप भयो,
या त के भने त्यो हटाइहाल, त्यो मेटिहाल, अनि त्यस पछाडि गएर त्यसलाई अर्काको इज्जत खाने त्यसलाई पनि मुद्दा हाल, अनि तुरन्त अदालतमा हाजिर हुन आइज।
अनि मात्रै अदालतमा उपस्थित हो। गलत भयो।
गलत भयो, त्यो पाइँदैन।
हस्, धन्यवाद यहाँलाई, धन्यवाद।
हस्।